विक्रम सम्वत 2008 भर्खर नेपालमा राणा शासनको अन्त्य भएको थियो। तर पनि सत्ता साझेदारीमा प्रधानमन्त्री राणा मोहन शमशेर नै थिए, गृहमन्त्रीमा बीपी कोइराला। यो अवस्थासम्म पुग्न नेपाली काङ्ग्रेस लगायत अरूहरूले हतियार नै उठाएर विद्रोह गरेका थिए। मुक्ति सेना नै बनाएर उनीहरू लडाइँमा होमिएका थिए। दिल्लीमा राजा, राणा र नेपाली काङ्ग्रेसबीच सहमति भएपछि देश अब शान्तितर्फ जाँदै थियो। तर पनि लडाइँ लड्ने धेरैजनालाई यो कुरा चित्त बुझेन। उनीहरूले हतियार बिसाउन मानेनन् र त्यही मध्येका एक थिए Kunwar Indrajit Singh, Doctor KI Singh. Doctor KI Singh जो आफै बीपी कोइराला र नेपाली कङ्ग्रेसको एउटा महत्त्वपूर्ण व्यक्ति भएर लडाइँ लडेका थिए। हतियार बिसाउन नमानेपछि सरकारले उनलाई विद्रोही भनेर समात्यो र सिंहदरबारमा बन्दी बनायो। तर उनले त्यहाँ पनि विद्रोह गरे। भाग्नुको सट्टा पुरै सिंहदरबार नै क्याप्चर गरे। बारुदखाना, एयरपोर्ट, टेलिफोन र अरू महत्त्वपूर्ण सरकारी अड्डाहरू पनि क्याप्चर गरे र अलमोस्ट 12 घन्टा देशको राजधानी काठमाडौँ र देशको बागडोर उनको कन्ट्रोलमा थियो। यो कथा हो त्यो व्यक्तिको जो पेसाले होमियोप्याथिक डाक्टर थियो। आफ्नो जीवनको सुरुको 40 वर्ष नेपाल बाहिर बितायो, जसलाई नेपालको राजनीति, राणा शासन, क्रान्ति, शहीदको मृत्युसँग केही पनि सरोकार नै थिएन। बट यही व्यक्ति नेपालको राणा विरोधी आन्दोलनको एउटा इम्पोर्टेन्ट भाग बन्न पुग्यो। देशभक्तबाट देशद्रोहीसम्म बन्यो र झन्डै पुरै सत्ता सरकार आफ्नै हातमा लिइसकेको थियो। यो कथा हो त्यो कन्ट्रोभर्सियल लिडर डाक्टर केआई सिंहको। चार शहीदको मृत्युपछि नेपालभित्रबाट राणा विरोधी आन्दोलन गर्न लगभग असम्भव नै थियो। तर यसलाई धेरै समय कसैले पनि रोक्न सक्नेवाला थिएन। विशेष गरी भारतमा रहेका विद्यार्थीहरू लगायत अरू केही व्यक्तिहरूले यसको तयारीमा पनि जुटिसकेका थिए। यसैमा 2003 साल असोज 18 गते बीपी कोइरालाले एउटा ऐतिहासिक नेपाल आह्वान गरे र यसको एक महिनापछि भारतको बनारसमा अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेसको स्थापना भयो। पछि यही संस्थाको नाम नेपाली राष्ट्रिय काङ्ग्रेस हुँदै नेपाली काङ्ग्रेसमा चेन्ज भयो, जसले राणा विरुद्ध हतियार नै उठाउनेवाला थियो। तर उता डाक्टर केआई सिंह भने यो पोलिटिक्सबाट, यो राणाको शासनदेखि, यो सबै आन्दोलनबाट धेरै पर थिए। डाक्टर केआई सिंहको जन्म पश्चिम नेपालको डोटीमा विक्रम सम्वत 1963मा भएको थियो। तर उनी 8 वर्ष हुँदा आफ्नो काकासँग पढाइको लागि इन्डिया गएका थिए र आफ्नो जीवनको अलमोस्ट 40 वर्ष त्यही नै बिताए। भारतमै बसेको र हुर्केकोले होला पछिसम्म पनि उनले नेपाली भाषाभन्दा पनि हिन्दी भाषा नै प्रयोग गरिराख्थे। त्यसैले उनले नेपाली परिवेश र नेपालमा के चल्दैछ भन्ने कुरामा खासै जानकारी नै पाएनन्। विक्रम सम्वत 1981मा उनले ब्रिटिस इन्डियन आर्मीको फिल्ड आर्टिलरी जोइन गरे। तर यसको 4 वर्षमा नै उनले आफ्नो जागिर पनि छोडिदिए र फेरि पढाइमा फर्किए। उनले होमियोप्याथिक मेडिकल साइन्स चुज गरे। आफ्नो पढाइ सकेपछि उनी त्यहाँबाट अहिलेको म्यानमार बर्मा गए, जहाँ उनले मेडिसिन प्र्याक्टिस गरे र बर्मामा उनले त्यहाँ आफ्नो कामबाट ठुलो नाम कमाए र सायद उनले आफ्नो पुरा जीवन पनि बर्मामा नै बिताइदिन्थे होला। तर इतिहासको अरू केही नै योजना थियो। उनले बर्मामा 7 वर्ष बिताएपछि सेकेन्ड वर्ल्ड वार सुरु भयो। बर्मा त्यो बेला ब्रिटेनको अन्डरमा थियो र जापानले सेकेन्ड वर्ल्ड वारमा एसियाको इस्टर्न रिजनलाई आफ्नो कब्जामा लिँदै थियो र छिटै बर्मा पनि जापानको हातमा गयो। आफ्नो ज्यान जोगाउन डाक्टर केआई सिंह बर्माबाट भागेर नागा हिल्स हुँदै आसाम पुगे र त्यहाँबाट अल्टिमेटली नौतनवा पुगे। नौतनवा इन्डिया र नेपालको बर्डरको एउटा सहर एरिया थियो र त्यहाँ धेरैजना नेपालीको बसोबास पनि थियो। बुटवल र भैरवा दुवै यसको नजिक पनि थियो र सायद डाक्टर केआई सिंहले यही ठाउँ छान्नुको कारण पनि यही नै हो। यो बेलासम्म पनि डाक्टर केआई सिंहलाई नेपालको राणा शासन, त्यहाँको आन्दोलन र अरू सबै कुरादेखि खासै केही पनि इन्ट्रेस्ट थिएन। यसो झट्ट हेर्दा भागेर आएको र कुनै न कुनै सहरमा बस्नुपर्ने भएर त्यो सहर छानेको जस्तो देखिन्छ। तर डाक्टर केआई सिंहले नौतनवाको सट्टा अरू कुनै सहर छानेको भए सायद हाम्रो यो कथा कम्प्लिटली अर्कै हुनेवाला थियो। नौतनवा युवाको एरिया थियो। धेरैजना नेपाली विद्यार्थीहरू पनि त्यहाँ बसोबास गर्थे र त्यस्तै आर्मीमा गएर रिटायर्ड भएका इन्डियन लाउरेहरूको पनि त्यहाँ ठुलो बस्ती थियो। सो क्रान्ति गर्नको निम्ति एउटा ठिक माहौल त्यहाँ तयार थियो, तर क्रान्तिको आगो बाल्ने व्यक्तिको चाहिँ खाँचो थियो। डाक्टर केआई सिंहले त्यहाँ एउटा नेपाली दवाईखाना नामको क्लिनिक स्ट्याब्लिस गरे र त्यहाँ उनको कामले गर्दा उनी त्यहाँ पनि एकदमै छिटो फेमस भइहाले। नेपालको पर परको एरियाबाट मलेरियाको पेसेन्टहरू त्यो ठाउँमा उपचारको निम्ति आउँथे। र यही समय डाक्टर केआई सिंहले नेपालको वास्तविक अवस्था बुझ्ने मौका पाए। धेरैजना मान्छेहरूसँग कुरा गर्ने मौका पाए। नेपालको आर्थिक स्थिति कस्तो थियो, नेपालको सामाजिक स्थिति कस्तो थियो, राणाहरूले उनीहरूमाथि कस्तो खालको अत्याचार गर्दै थिए, त्यो सबै कुरा डाक्टर केआई सिंहले मजाले निहाल्ने अवसर पाए। र बिस्तारै डाक्टर केआई सिंहलाई नेपालको राजनीति, समाज, अरू विभिन्न कुरामा अझै बुझ्नुपर्छ भन्ने इच्छा जागेर आयो। र सायद डाक्टर केआई सिंहको जीवनको सबैभन्दा इम्पोर्टेन्ट मोमेन्ट नै यही हो। उनले बिस्तारै पत्रिकामा आर्टिकलहरू लेख्न थाले। आफूले देखेको स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, विकासको क्षेत्रमा नभइरहेको कुराहरू, समस्याहरूको बारेमा उनले लेख्न थाले। उनले लेखेको दुखी नेपाली आर्टिकलमा यी सबैको बारेमा मजाले एक्सप्लेन गरिएको थियो र कसरी राणाहरूले आफ्नो गेमद्वारा, आफ्नो पावरद्वारा नेपाली जनतालाई दुःख दिँदैछन् भन्ने कुरा पनि प्रश्न पारेका थिए। र यही समयमा नेपाली राजनीतिमा पनि ठुलो परिवर्तन आउन आँटेको थियो। विराटनगर जुट मिलमा आन्दोलन हुँदै थियो। नेपाली काङ्ग्रेस आफै पनि लिडरसिप क्राइसिसदेखि जाँदै थियो। पार्टी विभाजन पनि भएको थियो। राणा प्रधानमन्त्री पद्म शमशेरले केही सुधार गर्ने आश्वासन दिएका थिए, तर उनलाई अरू राणा भाइ भारदारहरूले त्यो गर्न दिनेवाला अवस्था थिएन। त्यसैले शान्तिपूर्ण आन्दोलन गर्नेहरू पनि हतियार उठाउने वा नउठाउने भन्नेमा एकदमै कन्फ्युज थिए। डाक्टर केआई सिंह आफै पनि हतियार उठाउनेमा, हिंसा गर्ने पक्षमा थिएनन्। इनफ्याक्ट विक्रम सम्वत 2005सम्म उनले कुनै पनि पार्टी जोइन गरेको थियो भन्ने कुनै पनि रिटर्न डकुमेन्ट नै छैन। तर यो सबै चेन्ज हुनेवाला थियो। उनको जीवन पनि चेन्ज हुनेवाला थियो। नेपाली काङ्ग्रेसको स्थापनासँगै उनीहरूले देशको विभिन्न कुनामा गएर राणा विरोधी अभियान चलाउँथे। नयाँ मान्छेहरू पार्टीमा भर्ती गर्थे, उनीहरूलाई कसरी आन्दोलन गर्ने हो सिकाउँथे र त्यसको निम्ति नौतनवा एकदमै की स्ट्राटेजिक लोकेसन थियो। नेपाल इन्डियाको ट्रान्जिट पोइन्ट र ट्रेड हब पनि थियो र धेरैजना नेपाली विद्यार्थीहरू र ट्रेडरहरू पनि त्यही बाटोबाट रेगुलरली हिँड्थे र त्यसैले यही ठाउँबाट प्याम्पलेटहरू र अरू काम गर्न पनि एकदमै सजिलो थियो। र नेपाली काङ्ग्रेसले नौतनवाको एरिया एकजना पार्टी मेम्बर भोलानाथ शर्माको हातमा दियो। भोलानाथ शर्मा नौतनवा पुग्ने बित्तिकै डाक्टर केआई सिंहको इन्फ्लुएन्स कस्तो हो भनेर छिटै बुझिहाले र उनलाई जसरी पनि केआई सिंहलाई आफ्नो पार्टीमा ल्याउनु थियो। उनले जुन रिच हासिल गरेका थिए त्यसको निम्ति नेपाली काङ्ग्रेसलाई डाक्टर केआई सिंह चाहिएको थियो। कसरी यो आन्दोलनमा जोडिने होला, कसरी राणा विरोधी काम गर्ने होला भन्ने मौकाको खोजीमा थिए र उनले भोलानाथ शर्मालाई मजाले अँगाले र उनको निम्ति अस्थायी वासस्थान पनि दिए र पार्टीलाई सक्दो सहयोग पनि गरे। नेपाली काङ्ग्रेसले त्यो बेला नौतनवामा राम्रोसँग अवेरनेसको कार्यक्रमहरू पनि गर्दै थियो। तर छिटै उनीहरूले बुटवल र नेपालगञ्जको एरियालाई पनि फोकस गर्नुपर्ने भयो। त्यसको कारण आफ्नो मेम्बरहरू त्यहाँदेखि हटाउँदा नौतनवामा यति समयदेखि गरिरहेको कामहरू सबै व्यर्थ हुनेवाला थियो। उनीहरूलाई नौतनवामा एउटा नयाँ लिडर चाहिएको थियो र यसको निम्ति सबैभन्दा बेस्ट क्यान्डिडेट डाक्टर केआई सिंह नै थिए र केआई सिंहले अफिसियल्ली नेपाली काङ्ग्रेस पार्टी जोइन गरे। हुन त पार्टी जोइन नगरे पनि यसको भित्रको कामहरू, यसको निम्ति आर्थिक सहयोगहरू, अरू धेरैवटा काम उनले पहिले नै गर्न थालि पनि सकेका थिए। तर उनी त्यहाँको अफिसियल्ली इन्चार्ज भएपछि उनले गरेको कामहरू राणा सरकारको कानसम्म पनि पुग्यो। कब तक अत्याचार सहोगे, स्वतन्त्रता के युग में स्वतन्त्रता की सास लो भन्ने धेरैवटा प्याम्पलेटहरू पनि त्यो एरियामा एकदमै फेमस भएको थियो। त्यो बेला जमिनदार र अरू धनी मानिससँग धेरैवटा सम्पत्ति र जग्गा जमिन हुन्थ्यो र त्यो जमिन उनले खोसेर गरिब किसानमा बाँडिदिन्थे र यसले गर्दा उनले रबिनहुड अफ हिमालयस भन्ने उपनाम नै पाएका थिए। र छिट्टै केआई सिंह नेपाली काङ्ग्रेस पार्टीभित्र पनि एकदमै महत्त्वपूर्ण व्यक्ति बन्न पुगे। पार्टीभित्र त केआई सिंह फेमस हुँदै थिए, तर पार्टीले गरिरहेको काम भने खासै इफेक्टिभ भइरहेको थिएन। राणा विरोधी जुन शान्तिपूर्ण आन्दोलन र अवेरनेसको कार्यक्रमहरू उनीहरूले गरिरहेका थिए त्यसले खासै प्रतिफल दिइरहेको थिएन। यसरी क्रान्तिको निम्ति धेरै लामो समय कुर्नुपर्ने थियो, अहिले नै के गर्नुपर्ने अवस्था थियो। त्यसैले विक्रम सम्वत 2007मा भारतको बैरगनियामा एउटा ठुलो कन्भेन्सन भयो, जसमा तीनटा मेजर एजेन्डाको बारेमा डिस्कसन गरिएको थियो। पहिलो, अब राणा विरोधी आन्दोलन नेपालभित्रैबाट चर्काउनुपर्छ। इन्डियाबाट काम गरिरहेको टेक्निक खासै इफेक्टिभ भएको थिएन र यसको बारेमा सबैले सहमति जनाए। दोस्रो, अब शान्तिपूर्ण आन्दोलनको सट्टा हतियार उठाउनुपर्छ र यसको निम्ति त्यहाँ भएका सहभागीहरू पनि एकदमै डिभाइडेड भए। डाक्टर केआई सिंह जो आफै पनि शान्तिपूर्ण आन्दोलनको पक्षमा थिए, उनी यो पालि हतियार उठाउनु पर्छ भन्ने पक्षमा गए। सायद केआई सिंहको यो सिफ्टमा अर्को एउटा मेन कारण छ। पद्म शमशेर प्रधानमन्त्री हुँदा उनलाई सबैले लिबरल भन्ने सोच्थे। त्यसैले पहिला आन्दोलन हुँदा पद्म शमशेरले केही रिफर्महरू ल्याउने योजना पनि थिए, तर उनका अरू राणा भाइ भारदारहरूले उनलाई त्यो गर्न नै दिएनन् र विशेष गरी मोहन शमशेर यसको चर्को विरोधमा उठे। पद्म शमशेरमाथि यति ठुलो चर्को प्रेसर थियो कि उनले रिजाइन नै गरे र मोहन शमशेर नेपालको नयाँ प्रधानमन्त्री थिए र मोहन शमशेर एकदमै क्रूर शासक थिए। सायद यही क्रूरता देखेर पनि केआई सिंह अब शान्तिपूर्ण आन्दोलन होइन, हतियार नै उठाउनुपर्छ भन्ने पक्षमा पुगे। अझै कतिजना इतिहासकारले त केआई सिंहले शान्ति वा हिंसामा विश्वास गर्ने, कुनै आइडियोलोजीमा विश्वास गर्ने भन्दा पनि अहिलेको निम्ति प्र्याक्टिकल स्टेप के छ त्यो कुरामा बढी फोकस गर्ने पनि बताउँछन्। धेरैवटा छलफलपछि यो दोस्रो एजेन्डा पनि पारित भयो र अब तेस्रो एजेन्डा, यो हतियार उठाइसकेपछि कोही एकजना व्यक्तिको हातमा डिक्टेटोरियल पावर हुनुपर्छ जसले सबै कन्ट्रोल गर्न सकोस् र उनीहरूको आन्दोलन सफल होस्। र यसको निम्ति तीनजना व्यक्तिको नाम सिफारिस गरिएको थियो। पहिलो बीपी कोइराला, दोस्रो मातृका प्रसाद कोइराला र अर्को तेस्रो कोही बालचन्द्र शर्मा भन्ने। बेलामा प्रायले मातृका प्रसाद कोइरालाको नाम सिफारिस गरे, तर यसमा अर्को एउटा अनौठो घटना भयो। डाक्टर केआई सिंहले डिक्टेटोरियल पावर अब आफ्नो हातमा हुनुपर्छ भनेर आफ्नै नाम प्रस्ताव गरे। आफूसँग पहिलेदेखि नै मिलिट्री एक्सपिरियन्स भएकोले यो क्रान्ति अब आफूले लिड गर्नुपर्छ भनेर केआई सिंहले दाबी गरेका थिए। उनको आफ्नै भाषामा उनले मातृका कोइरालालाई टार्गेट गर्दै भनेका थिए, इस बच्चे को क्या मालुम राइफल में कितना टिकट होता है। यो सबै कुराबाट पार्टीभित्रै पनि धेरैजना कन्फ्युज भएका थिए। तर पनि सम्मेलनले मातृका प्रसाद कोइरालाकै नेतृत्वमा यो अब आन्दोलन गर्नुपर्छ भनेर डिसिजन गर्यो। सो नेपाली काङ्ग्रेसले आफ्नै आर्मी बनायो जसलाई जनमुक्ति सेना भनियो र पछि यसको नाम परिवर्तन भएर मुक्ति सेना भयो। हतियार र आर्थिक सहयोगको निम्ति लोवर क्लास राणाहरूले पनि पैसा दिएका थिए। बैरगनिया सम्मेलनपछि भैरवाको एरिया डाक्टर केआई सिंहको अन्डरमा आएको थियो। तर उनी नेपाल पस्दा उनीसँग जम्मा 8-9वटा राइफल र 10-11 जना लडाकु मात्र थिए र बाँकी सबै रिसोर्सेसहरू उनी आफैले जम्मा गर्नुपर्ने थियो र त्यही रिसोर्सेसबाट भैरवा क्याप्चर उनीहरूले गर्नुपर्ने थियो। केआई सिंह र अरू साथीहरू मिलेर राइफल, पैसा र अरू चाहिने सामानहरू जुटाउन थाले र त्यहीँको किसानहरूलाई पनि मुक्ति सेनामा भर्ना गर्न थाले। डाक्टर केआई सिंहले नौतनवामा रहेको धेरैजना नेपालीहरूलाई मुक्ति सेनामा जोइन गर्नको निम्ति एकदमै तयारी गरे र धेरैजना पूर्व लडाकु लाउरेहरूले पनि यो आन्दोलनमा सामेल भए। डाक्टर केआई सिंहको टोली अब आक्रमण गर्न एकदमै तयार थियो र यस्तै माहौल त देशभरि नै बन्दै थियो। इन्डियामा ब्रिटिसको शासन सकिएपछि राणाहरू पहिले नै अप्ठ्यारो परिस्थितिमा आइसकेका थिए। नयाँ इन्डिपेन्डेन्ट भएको इन्डिया र यसको लिडरहरूले नेपाली काङ्ग्रेस र राजा त्रिभुवनकै सपोर्ट लिए। त्यसैले राणा प्रधानमन्त्रीहरूले जसरी पनि राजा त्रिभुवनलाई आफ्नै कन्ट्रोलमा राख्न आवश्यक थियो। तर कार्तिक 21 2007मा राजा त्रिभुवन काठमाडौँको भारतीय राजदूतावासमा शरण लिन गए र यसको 5 दिनपछि भारतकै सहयोगमा दुईवटा डकोटा प्लेन मार्फत भारत गए। उता राणाहरूले पनि त्रिभुवनको नाति बालक ज्ञानेन्द्रलाई राजा घोषणा गरे। तर यो डिसिजनबाट कोही पनि खुसी थिएन। राजा त्रिभुवन भारत पुग्ने बित्तिकै मुक्ति सेनाले वीरगञ्जमा आक्रमण गर्यो र यसलाई आफ्नो कब्जामा लियो। त्यस्तै ठोरी, विराटनगर, झापा लगायतको पूर्वी पहाडी एरिया पनि आफ्नो कब्जामा लियो। जनकपुर, पाल्पा र प्युठान पनि कब्जा भइसकेको थियो र अब डाक्टर केआई सिंहको अन्डरमा रहेको भैरहवामा पनि क्याप्चरको प्रयास भयो। तर पुरै एरिया क्याप्चर गर्नको निम्ति सेना र हतियार कम पर्यो र पहिलो प्रयास विफल भयो। यसको 8 दिनपछि दोस्रोचोटि त्यो एरियालाई क्याप्चर गर्ने प्रयास भयो। केआई सिंहको टोलीले राजनीतिक बन्दीहरूलाई जेलबाट छुटाउन त सक्यो, तर एरियालाई भने फेरि पनि आफ्नो हातमा लिन सकेन। राणा सरकार कुनै पनि हालतमा यो एरियालाई उनीहरूको हातमा दिन चाहँदैन थियो, त्यसैले आफ्नो एक्स्ट्रा सेना त्यहाँ पठाएको थियो। डाक्टर केआई सिंहले आफ्नो एरियामा अझै धेरै मान्छे चाहिन्छ भनेर नेपाली काङ्ग्रेसलाई अपिल गरे, तर नेपाली काङ्ग्रेसले पनि देशभरि नै आफ्नो हतियारहरू चलाउँदै थियो, आफ्नो सेनाहरू चलाउँदै थियो। त्यसैले डाक्टर केआई सिंहको निम्ति सहयोग गर्नको निम्ति कोही पनि आउन सक्ने अवस्था भएन। नेक्स्ट भिडन्तमा डाक्टर केआई सिंहको 48 जना जवानहरू मारिए। यसबाट उनी राणा सरकारसम्म एकदमै चिडिएका पनि थिए। केआई सिंहको बर्डर एरियामा पटक पटक हार भए पनि यता काठमाडौँमा भने आन्दोलन चर्किन सुरु भइसकेको थियो। नयाँ राजा ज्ञानेन्द्र भने पनि त्यसलाई कसैले पनि पत्याएको थिएन। न जनताले पत्याएका थिए, न इन्डियाले र न इन्टरनेसनल कम्युनिटीले नै। र यही मौकामा जनता पनि रोडमा उत्रिए र राणा सरकारलाई वार्तामा बस्न कर नै लाग्यो। पटक पटकको वार्तापछि 2007 पुस 2 मा दिल्ली सम्झौता भयो। 2 वर्षभित्रमा संविधान सभाको चुनाव गर्ने, पावर ट्रान्जिसन गर्न सजिलो होस् भनेर 14 जनाको मन्त्रीमण्डल बनाउने, 7 जना राणाको तर्फबाट र 7 जना जनताको तर्फबाट, र राजा भने त्रिभुवन नै हुने पनि त्यो सम्झौतामा थियो। यो कुरा राजा त्रिभुवन र भारतले पनि छिटै स्वीकार्यो। राजा त्रिभुवन र इन्डियाले छिटै सहमति जनाउँदा नेपाली काङ्ग्रेसभित्र पनि चर्काचर्की परेको थियो। मुक्ति सेनाको कमान्डर मातृका कोइरालाले त यो त ठुलो धोका भएको भने र उनको मुखबाट युद्ध विराम भएको नभनेसम्म लडाइँ जारी राखिराख्नु भनेर उनले आह्वान नै गरिदिए र यही आश्वासनमा डाक्टर केआई सिंह पनि लडाइँको तयारी गरिराखे। उता इन्डिया र इन्डियन प्राइम मिनिस्टर नेहरू भने सकेसम्म नेपालमा यो सिचुएसन सल्भ भएको हेर्न चाहन्थे। छिमेकी चाइनाले भर्खर टिबेटलाई आफ्नो कब्जामा लिएको थियो। कम्युनिस्ट चाइनाले नेपालमा यस्तै अस्थिरता भइराख्यो भने सायद नेपाललाई पनि गाभ्न सक्छ भन्ने डरमा उनीहरू थिए। सो सकेसम्म केही तरिकाले यो कुरा सहमति भइहालोस् भन्ने पक्षमा इन्डिया थियो। अरू सबै पक्ष तयार भएपछि नेपाली काङ्ग्रेस पनि अल्टिमेटली यही सहमतिमा जोडिन पुग्यो। मातृका प्रसाद कोइरालाले अब लडाइँ सकियो, हतियार बिसाउनु भनेर आह्वान पनि गरे र धेरै ठाउँमा यसपछि लडाइँहरू रोकियो। सुरुमा 14 जना मन्त्रीमण्डल भने पनि पछि 10 जना हुने कुरा भयो र पावर ट्रान्जिसनको निम्ति प्रधानमन्त्री मोहन शमशेर नै हुने तर गृहमन्त्री बीपी कोइराला हुने भनियो। यसपछि राजा त्रिभुवन नेपाल फर्किए र नेपालबाट 104 वर्ष लामो राणा शासनको लगभग अन्त्य भयो। तर यो कुरा डाक्टर केआई सिंहलाई भने चित्त बुझेन। उनी पूर्ण रूपमा राणा शासनको अन्त्य भएको हेर्न चाहन्थे। फेरि पनि प्रधानमन्त्री मोहन शमशेर नै भएकोले उनलाई यो डिसिसन पुरै चित्त बुझेन। त्यसैले डाक्टर केआई सिंहले आफ्नो साथीहरूसँग मिलेर लडाइँ जारी राख्ने निर्णय गरे। उनी कि त आर कि पारको लडाइँमा हिँड्दै थिए कि पुरै रूपमा राणा सकाउनु पर्यो कि लडाइँ जारी राख्नु पर्यो। र यहाँबाट डाक्टर केआई सिंह र नेपाली काङ्ग्रेसको बाटो सर्लक्कै छुटियो। डाक्टर केआई सिंहले पछि दिल्ली सम्झौताको बारेमा हिन्दीमा यस्तो भनेका थिए, न यसको बारेमा हामीसँग कुनै परामर्श लिएको थियो र न हामी तपाईँको डिसिसनदेखि सहमत छौँ। हामी आफ्नो लक्ष्य पुरा गरेर नै छाड्छौँ। डाक्टर केआई सिंहले लडाइँ त जारी राखे, तर पुरै भैरवा क्याप्चर गर्नको निम्ति जनशक्ति र हतियार उनीसँग थिएन। नयाँ सरकार बनेसँगै बिस्तारै देशमा सुशासन हुँदै थियो र देशमा भाँड भैलो गर्ने अब डाक्टर केआई सिंह मात्रै देखिए र सबैको फोकस उनीमाथि गयो। डाक्टर केआई सिंहलाई कुनै पनि हालतमा रोक्नुपर्ने थियो र उनलाई गिरफ्तार पनि गरियो। केआई सिंहलाई समातेपछि उनी विरुद्ध लुटपाट गरेको, मर्डरको र देश विरुद्ध विद्रोह गरेको आरोप समेत लागेको थियो। उनलाई गिरफ्तार गरेर भैरवामा राखिएको थियो, तर त्यहाँको जनता उनकै पक्षमा थियो र यसको केही दिनभित्रमा नै डाक्टर केआई सिंह जेलबाट फरार भए। मान्छेहरूको सहयोगमा केआई सिंह जेलबाट बाहिर त आए, तर अब कता जाने त्यो बाटो फिक्स थिएन। नर्मल सिचुएसन भएको भए केआई सिंह इन्डिया जान्थे होला, त्यहाँ गएर फेरि आफ्नो अट्याकको निम्ति तयारी गर्थे होला। तर अब इन्डियन सरकारको पूर्ण सपोर्ट नेपाल सरकारलाई थियो र केआई सिंह इन्डिया जान सक्दैन थिए र त्यसैले उनले चाइना जाने डिसिजन गरे। यो सब सिचुएसनमा चाइनाले पक्का पनि उनलाई सपोर्ट गर्छ भन्नेमा उनी विश्वस्त थिए। उनी अब पहाडको बाटो पाल्पासम्म पुगिसकेका थिए। नेपाल सरकारले डाक्टर केआई सिंहलाई समातिदिने व्यक्तिलाई 5000 रुपियाँको इनाम समेत घोषणा गरेको थियो। यो सबै घटनाहरू आफैमा अनौठो छ। केआई सिंह केही महिना अगाडि मात्रै नेपालको निम्ति लडिरहेका थिए, तर अब उनी देशद्रोही भइसकेका थिए। केआई सिंह पाल्पामा छन् भन्ने इन्फर्मेसन आएपछि आर्मीको टोली उनलाई समात्नको निम्ति पाल्पा गयो। केआई सिंह सुतिराखेकै ठाउँमा आर्मीले उनलाई समात्ने प्रयास गर्यो र दुवै पक्षबीच केही राउन्ड गोली फायर पनि भयो। राति अँध्यारोमा भिडन्त भएकोले कुन पक्षसँग कतिजना सेना छ पनि कसलाई पनि थाहा थिएन। केआई सिंह त्यहाँबाट उम्कन सफल भए, तर उनीसँग भएको 100 जना सेनामध्ये जम्मा 40-50 जना मात्रै उनीसँग अब थियो। उनको बाँकी सेना राति नै भागिसकेको थियो। ठाउँ ठाउँमा चेकिङ र सेनाहरू भएपछि केआई सिंहलाई ट्राभल गर्न पनि एकदमै गाह्रो भइरहेको थियो। उनी रातिको समय मात्र हिँड्दै थिए। यसरी न नेपाल सरकारले उनलाई समाउन सकेको थियो र न उनी नै सजिलोसँग भाग्न सकेका थिए। र यही टाइम एउटा शान्ति मिसनले डाक्टर केआई सिंहसँग भेट गर्यो। आउनुहोस् हामी वार्ता गरौँ र यो सबै समस्याहरू सुल्झाउँ भनेर त्यो टोलीले भनेपछि केआई सिंह वार्ताको निम्ति तयार भए। तर सायद कसैले पनि सोचेको थिएन होला, यो वार्ता एउटा बहाना मात्रै थियो। डाक्टर केआई सिंहलाई नेपाल सरकारले समात्ने योजनामा पुगिसकेको थियो र केआई सिंह वार्ता गर्नको निम्ति आए, तर वार्ता गर्ने ठाउँमा उनलाई सेनाले घेर्यो र उनी गिरफ्तार भए। काठमाडौँ बाहिर उनलाई जहाँ राखे पनि मान्छेहरूले छुटाउन सक्छ भनेर उनलाई अब काठमाडौँ नै ल्याउने डिसिजन भयो र उनी र उनको साथीहरूलाई सिंहदरबारमा बन्दी बनाएर राखियो। तर नेपाल सरकारले यसरी धोकाले केआई सिंहलाई समातेपछि नेपाली काङ्ग्रेस पार्टीभित्रै पनि यो सही भएन भनेर आवाजहरू उठेको थियो। अझै पनि प्रधानमन्त्री मोहन शमशेर नै थिए र यो सबै शैली त राणाहरूले अपनाएकै टेक्निक जस्तो भयो भनेर धेरैजनालाई चित्त बुझेको थिएन। त्यस्तै केआई सिंहलाई समातेको 2-3 महिनापछि उनी जस्तै केसमा अर्को एकजना समातिएका व्यक्ति भरत शमशेरलाई सरकारले रिहा गर्यो, तर केआई सिंहलाई भने रिहा गरेन। यो त भेदभाव भयो भनेर पश्चिम नेपालको कतिजना लिडरहरूले केआई सिंह अब आफ्नो लिडर भएको र उनलाई पनि सरकारमा सामेल गर्नुपर्छ भनेर आफ्नो मागहरू राखे। पुकार नेपाल नामको एउटा पत्रिकाले त यस विषयमा एउटा आर्टिकल नै लेखेको थियो, समस्त पश्चिमको एक स्वर डाक्टर सिंह र डाक्टर केआई सिंह जिन्दाबाद भन्ने पोस्टर र प्याम्पलेटहरू पनि काठमाडौँको ठाउँ ठाउँमा छरिन थालियो। प्रेसर बढ्दै थियो र खास गरी गृहमन्त्री बीपी कोइरालामाथि पनि। गृहमन्त्रीले आफूसँगै एउटै उद्देश्यको निम्ति लडेको व्यक्तिलाई रिहा गर्न सक्दैनन् भने स्वतन्त्रता र प्रजातन्त्र कसरी भयो भन्ने प्रश्नहरू पनि उठेको थियो। बीपी कोइरालाले पछि केआई सिंहको मुद्दा जटिल भएको, धेरैवटा सिरियस एलिगेसन लागेकोले उनलाई छोड्न कानुनी बाधा भएकोले यस्तो नगरेको भनेर भनेका थिए। पछि पोलिटिकल तालमेल नमिल्दा मोहन शमशेरले राजीनामा दिए र मातृका प्रसाद कोइराला नेपालको नयाँ प्रधानमन्त्री बने। उता डाक्टर केआई सिंहलाई समातेको अब 5 महिनाभन्दा लामो समय भइसकेको थियो, तर उनीमाथि कुनै पनि कारवाही सुरु नै भएको थिएन र न उनलाई कसैसँग भेट गर्न नै दिएको थियो। केआई सिंहलाई राखेको सिंहदरबारभित्र अब केही ठुलो घटना घट्छ भन्ने हल्ला पनि थियो र केआई सिंहसँगै लडेका उनलाई मान्ने कतिजना लडाकुहरू पनि सिंहदरबारमै सेनाको रूपमा तैनात थिए। दिल्ली सम्झौतापछि रक्षा दल र मुक्ति सेनाको लडाकुहरूलाई अप्सन दिएको थियो, सेनामा फर्मली जोइन गर्ने कि आफ्नो घर फर्किने भनेर, र धेरैजनाले सेना जोइन गरेका थिए र त्यही मध्ये केही व्यक्तिहरू सिंहदरबारमा तैनात थिए र यी जवानहरूले विक्रम सम्वत 2008 माघ 9 गतेको दिन विद्रोह गरे। राति 11:30 बजे एक्कासी बत्ती गयो र उनीहरूले केआई सिंहलाई जेलबाट मुक्त गरिदिए। तर त्यहाँ रहेको जवानहरूलाई एक्कासी यति ठुलो बल र आँट कहाँबाट आयो भन्ने प्रश्नहरू पनि छन्। तत्कालीन युवराज महेन्द्रलाई नेपाली काङ्ग्रेससँग चित्त नबुझेको र केआई सिंह मार्फत कङ्ग्रेसलाई कमजोर पार्न उनले आफ्नो ससुरा हरि शमशेर र सुशील शमशेरको माध्यमबाट 2 लाख रुपियाँ दिएर यस्तो गरेको भन्ने हल्ला पनि छ। यो घटनामा कतिजना जवानले विद्रोह गर्ने भन्ने नम्बर पनि फिक्स छैन। कतिजनाले 55 भन्छन्, कतिजनाले 100 भन्छन्, तर पनि केआई सिंहको साथ त्यहाँ 1000 जनाभन्दा धेरैले दिएको हुनुपर्छ, किनकि केआई सिंहलाई रिहा गर्ने बित्तिकै उनीहरूले हतियार राखिएको तोपखाना र बारुदखाना, टेलिफोनको नेटवर्क, नेपालको त्यो बेलाको एकमात्र हवाई मैदान र सिंहदरबारभित्रको इम्पोर्टेन्ट सरकारी अड्डाहरू पनि आफ्नो कब्जामा लिएका थिए। एक किसिमले सिंहदरबार र राजधानी काठमाडौँ केआई सिंहको अन्डरमा थियो र केही घन्टाको निम्ति केआई सिंह नेपालको सबैभन्दा पावरफुल व्यक्ति बने र जवानहरूले डाक्टर केआई सिंह नेपालको प्रधानमन्त्री भनेर नारा लगाउन थाले। केआई सिंहले वार्ताको लागि मन्त्रीहरूसँग भेट्ने प्रयास गरे, तर सबैजना त्यहाँबाट भागिसकेका थिए। त्यसैले केआई सिंहले टङ्कप्रसाद आचार्य, जसको बारेमा हामीले शहीदको भिडियोमा मजाले कुरा गरेका थियौँ, उनी लगायत अरू केही व्यक्तिलाई शान्ति दूत बनाएर राजा कहाँ पठाउने काम गरे। माघ 9 गते बिहान 6वटा शर्तको साथ टङ्कप्रसाद आचार्य राजदरबार पुगे। पटक पटक सरकारले धोका दिएकोले यो पटक केआई सिंह आफै वार्ता गर्नुको सट्टा अरू कोही व्यक्तिलाई वार्ता गर्नको निम्ति पठाएका थिए। सरकार र राजालाई पनि थाहा थियो कि डाक्टर केआई सिंहले अब चाहे भने जे पनि गर्न सक्छन् भनेर। त्यसैले उनीहरूले सबै सैनिकहरूलाई जम्मा गरे र एक एक गरेर केआई सिंहको जवानहरूले कब्जा गरेको ठाउँलाई फिर्ता लिन थाले।
तर उता वार्ताको प्रयास भने जारी नै थियो। सो एकतिर वार्तामा अल्झाइराख्ने र अर्कोतिरबाट सबै गुमेको ठाउँहरू आफ्नो कन्ट्रोलमा लिइराख्ने सरकार र राजाको स्ट्राटेजी थियो। र सरकारी सेनाले बिस्तारै एरियाहरू आफ्नो कन्ट्रोलमा ल्याउँदैछ भनेपछि डाक्टर केआई सिंहलाई अब वार्ता जति गरे पनि सफल हुँदैन भन्ने थाहा पाइसकेका थिए। र अब पुरै जवानलाई लडाइँमा उतार्ने कि आफू सुटुक्क भाग्ने भन्ने अप्सन उनी सामु थियो। लडाइँमा उत्रियो भने त्यहाँ हजारौँको ज्यान जान सक्थ्यो, काठमाडौँमा रगतको खोला नै बग्न सक्थ्यो। अब डरले भनौँ वा रगतको खोला बग्ने चिन्ताले केआई सिंहले लड्नुको सट्टा तिब्बत भाग्ने निर्णय गरे र माघ 9 गते दिउँसो 12 बजे उनी सिंहदरबारको पछाडिको गेटबाट बाहिर निस्के। लगभग 12 घन्टा सिंहदरबारलाई आफ्नो क्याप्चरमा राखेपछि देशको सबैभन्दा पावरफुल व्यक्ति बनेपछि केआई सिंहले तिब्बततर्फको लामो यात्रा सुरु गरे। सरकारले यसको भोलिपल्ट माघ 10 गते एउटा सार्वजनिक सूचना नै निकाल्यो र काठमाडौँमा अब शान्ति भएको भनेर भन्यो। र डाक्टर केआई सिंह अब भगौडा भए, देशद्रोही भए। इन्टरनेसनल कम्युनिटीले त उनलाई टेररिस्टसम्म भन्यो र यो सँगै डाक्टर केआई सिंहको क्रान्तिकारी च्याप्टरको अन्त्य भयो। तर यसको केही वर्षमा देशको राजनीतिक घटनाक्रम चेन्ज भयो। नयाँ राजा महेन्द्र बने। सरकारमा रहेको नेपाली काङ्ग्रेस र राजा महेन्द्रबीच दूरी बढ्दै थियो र डाक्टर केआई सिंहको वकालत गर्ने व्यक्तिहरूको सङ्ख्या पनि बढ्दै थियो र अब केआई सिंहलाई फिर्ता ल्याउनु पर्छ भनेर धेरैवटा कसरत पनि सुरु भयो र केआई सिंह फिर्ता आएमा एक किसिमले राजा महेन्द्रलाई पनि फाइदा नै हुनेवाला थियो र त्यसैले केआई सिंहले माफी पाए र उनको धुमधाम साथ काठमाडौँमा फिर्ता गरियो। केआई सिंह पछि देशको प्रधानमन्त्री समेत भए, राजाको वफादार भइराखे। पछि राजा महेन्द्रले प्रजातन्त्रलाई सकाएर पञ्चायत ल्याउँदा पनि राजाकै साइडमा भइराखे। केआई सिंहले राजनीतिमा लिएको डिसिसन कसैलाई चित्त बुझ्ला, कसैलाई चित्त नबुझ्ला, त्यो सायद सबैको आफ्नै इन्टरप्रिटेसनको खेल हो। केआई सिंह देशद्रोही हुन् वा देशभक्त हुन्? केआई सिंह प्रजातन्त्रको पक्षमा थिए कि राजाको पक्षमा? केआई सिंह साँच्चीकै जनताको पक्षमा थिए कि आफ्नै पावरको पक्षमा मात्र? यो सबै प्रश्नको उत्तरहरू त इतिहासमै गढेर बस्नेवाला छ। तर एकजना कम्प्लिट आउटसाइडरबाट यति ठुलो पावरसम्म पुग्न सक्नु, आफ्नो एजेन्डामा स्थिर बस्नु र त्यसको निम्ति जस्तोसुकै एक्सन पनि सहन सक्नु सायद सबै लिडरमा हुनुपर्ने एउटा गुण हो। आजलाई यति नै। Thank you so much for watching. I am Dipesh and this is The Nepali Comment.